दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ अझै पनि भक्तजनहरू आउने क्रम जारी छ। अहिले करिब दिउँसोको 12 बजिसकेको छ, तथापि भक्तजनहरू आउने क्रम रोकिएको छैन र भक्तजनहरू लाइनमा अहिले पनि लागिराख्नु भएको छ। कतिपय भक्तजनहरूले चाहिँ लाइनमा बस्नु नसक्ने अवस्था पनि भनिराख्नु भएको छ, तर कतिपय भक्तजनहरू 2 घन्टा लामो लाइनमा बसेर भए पनि भोले बाबाको दर्शन गरेको भनेर बताउनु भएको छ। यहाँ देखिराख्नु भएको छ यताबाट लाइन, यो लाइन कताबाट ल्याइराख्नु भएको छ तपाईँहरूले?
उता तलबाट।
तलबाट। कति बजीदेखि यहाँ चाहिँ सेवा गरिराख्नु भएको छ?
खोइ त थाहा भएन, आउन चाहिँ घरबाट हिँडेको चाहिँ 6 बजेदेखि।
घरबाट 6 बजीदेखि। यता हेर्नु न, 6 बजीदेखि आउनु भएको छ है। अहिले 12 बज्यो है। यहाँ हाम्रो स्काउटको बहिनीहरू पनि हुनुहुन्छ। बिहानैदेखि चाहिँ भाइ बहिनीहरू, हामीले अघिल्लो हप्ता पनि स्काउटको भाइ बहिनी यता फर्किदिनु न एकपल्ट। कति बजीदेखि आएर सेवा गरिराख्नु भएको छ तपाईँले?
6 बजे।
6 बजे। ए, अनि के छ, कस्तो कस्तो भक्तजनहरूले के के भनिराख्नु भएको छ? अरू मान्छे पनि छिराइरहेको छ भनेर भन्छन् नि, के छ तपाईँहरूले छिराउनु भएको छ कि छैन? है
हजुर हजुर,
हो, कतिजना आफ्नो मान्छेहरू पनि छिराउँछ अरे भन्छ नि, हो कि होइन?
होइन होइन।
होइन है। नियम सबैको लागि एउटै हो होइन, हामीले त्यसो गर्नु पनि हुँदैन। त्यही माथि फेरि हाम्रो स्काउटको भाइ बहिनीहरूले एकदमै इमान्दारीका साथ यो कार्यक्रम गरिराख्नु भएको छ। एकजना बहिनी अहिले मेरो अगाडि आउनु भएको छ।
हजुर, म चाहिँ आजको इन्चार्ज हो।
ए, इन्चार्ज हुनुहुन्छ है।
हजुर, यहाँनिर नमस्ते।
नमस्ते हजुर। नमस्ते। उहाँ चाहिँ आजको यो स्काउटको इन्चार्ज हुनुहुन्छ। हामीले सही मान्छे चाहिँ अहिले भेटाएको छौँ। र कति बजीदेखि तपाईँहरूले चाहिँ यहाँ सेवा प्रदान गरिराख्नु भएको छ?
हामी बिहान 6 बजे आयौँ अनि सबै ड्युटी स्टार्ट चाहिँ 6:45 देखि भएको हो।
हजुर।
हजुर,
अहिले अब एकजनाले कति घन्टासम्म ड्युटी गर्छ?
ड्युटी अब त्यस्तो लिमिटेड टाइम चाहिँ छैन। म्यामहरूले आफ्नो स्कुलदेखि ल्याउनु भएको छ हाम्रो भाइ बहिनीहरूलाई, जति बेलासम्म सकिन्छ अनि त्यति जेलसम्म चाहिँ गर्ने भन्ने हाम्रो विचार छ, किनभने आज अन्तिम शनिबार ए सोमबार पनि हो, त्यही भएर चाहिँ
हजुर हजुर, अन्तिम सोमबार हो। हजुर हजुर। कतिजना यहाँ स्काउटमा खटिराख्नु भएको छ?
लगभग हामी 40 जना छौँ हाराहारी त्यतिजना।
40जना।
हजुर,
40जना स्काउटले चाहिँ आजको यो पिण्डेश्वर बाबाधाममा सेवा पुर्याइराख्नु भएको छ। उहाँहरूले चाहिँ भक्तजनहरूलाई विशेष लाइनमा राखेर पालै पालो गरेर चाहिँ पठाउने काम गरिराख्नु भएको छ। यति सानो भाइ बहिनीहरूले चाहिँ यो यति राम्रो काम गरिराख्नु भएको छ। यो चाहिँ सुरक्षा निकायले गर्ने कामहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। के भन्नुहुन्छ त, तपाईँहरूले यसरी काम गरिराख्नुहुन्छ, तपाईँहरूलाई कतिको पीडा गल्नुहुन्छ, के भन्नुहुन्छ?
गल्नु त गलिन्छ, अब हामी स्काउट हो, हाम्रो आफ्नो इच्छाले स्वयंसेविका हो, हामी यहाँनिर गर्नु आएको हो र यो भनेको वर्षमा एकचोटि आउने काम मात्रै हो र हामीले चाहिँ यस्तो दुःखभन्दा पनि यो हाम्रो धर्म कर्म नै हो, यो हामीले गरेको अरूको सहयोग गरेको यहाँनिर व्यवस्थापन गर्नु भनेको हाम्रो जिम्मेवारी हो। हामीले त्यसलाई दुःखको रूपमा बोझको रूपमा नलिई यो हाम्रो कर्तव्यको रूपमा लिएर गरिरहेका छौँ र हाम्रो भाइ बहिनीहरूलाई चाहिँ एकदमै हामीले टाइम टु टाइम रेस्ट गर्ने अनि खाजा खुवाउने काम नै गरिरहेको छौँ। त्यस्तो केही गाह्रो साह्रो परेको छैन हामीलाई।
त्यस्तो छैन है। कति राम्रो उहाँको अभिव्यक्ति आएको छ। यो हाम्रो दायित्व हो, हाम्रो जिम्मेवार हो, हामीले यो गर्नुपर्छ। हामीले यो सानैदेखि यो सिकेर आएको हो। हामी स्काउट भएको नै सेवा गर्नुको लागि हो भनेर उहाँले हामीलाई यति राम्रो अभिव्यक्ति दिनुभएको छ। उहाँहरू जति पनि यो कतिजना भन्नुभयो?
हाराहारी 40 जना।
40जनाको ग्रुपमा उहाँहरू हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ हाम्रो बी न्युजको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो बी न्युजलाई पनि, यो बी न्युजलाई सब्सक्राइब गरिदिनु होला। हाम्रो तपाईँहरूको भिडियो पनि यसैमा आउँछ है। यहाँलाई एउटा म भिजिटिङ कार्ड पनि दिन्छु। यो हाम्रो बी न्युज छ, यसमा तपाईँले हाम्रो सब्सक्राइब गरिदिनु होला है।
हस्, हुन्छ सर।
ल हस्, धन्यवाद छ यहाँहरूलाई है।